नमस्कार। आर्थिक वर्ष 2080-81 को दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम जारी रहेको छ। यसै क्रममा साहस ऊर्जाले आफ्नो रिपोर्ट सार्वजनिक गरेको छ। नाफा 122 प्रतिशतले बढेको, अन्य फन्डामेन्टल सूचकहरू के कस्ता छन् अनि ट्रेडरको एङ्गलबाट यो कम्पनी कस्तो देखिन्छ, अहिलेको जोन के हो, त्यो सबै एङ्गलबाट बजार विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। नेपाली पैसाको यो रिपोर्ट सेक्सनलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गर्दैछु। यो रिपोर्ट रहेको छ 2080 साउन 1 गतेदेखि 2080 पुस मसान्तसम्मको रिपोर्ट। यसको सेयर क्यापिटल हेर्नुहुन्छ भने पहिला पनि 3 अर्ब 50 करोडकै कम्पनी हो, अहिले पनि 3 अर्ब 50 करोडकै कम्पनी हो, फरक भएको छैन। Reserve and surplus, reserve and accumulated profit हेर्नुहुन्छ भने पहिला 2 अर्ब 31 करोड, अहिले 2 अर्ब 60 करोड बढेको छ। अनि सेयर होल्डरको फन्ड हेर्नुहुन्छ भने पनि बढेको छ। 5 अर्ब 81 करोडको इक्विटी अहिले 6 अर्ब 10 करोडको भएको छ। मिडियम टर्म र लङ टर्म लोन चाहिँ बढेको छ, 8 अर्ब 36 करोडबाट 10 अर्ब 42 करोड पुगेको छ। अब योभन्दा तल हेर्नुहुन्छ भने विद्युत बेचेर जुन आम्दानी हुन्छ, योभन्दा अघिल्लो क्वार्टरसम्म चाहिँ यसको विद्युत आम्दानी भएको थिएन। अब अहिले चाहिँ विद्युत बेचेर आम्दानी भइराखेको छ। पहिला चाहिँ यो आइएफआरआइसी 12 सिद्धान्त आकर्षित भएर अवास्तविक आम्दानी थियो, अहिले चाहिँ त्यो अवास्तविक आम्दानी वास्तविक आम्दानीमा परिणत भइसकेको छ। टोटल इन्कम हेर्नुहुन्छ भने चाहिँ अब विद्युत बेचेर जुन आम्दानी गरेको छ 1 अर्ब 53 करोड, त्यसमा डाइरेक्ट एक्सपेन्सेस अनि अमोर्टाइजेसन र अमोर्टाइजेसन अफ प्रोजेक्ट कस्ट घटाउँदाखेरि चाहिँ 1 अर्ब 17 करोड ग्रस प्रोफिट हुन्छ। यसलाई टोटल इन्कम पनि भन्न सक्नुहुन्छ। अब यसमा अझै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 49 करोड छ, जुन पहिलाको 1 अर्ब 71 करोडभन्दा धेरै कम हो। त्यस्तै फाइनेन्स कस्ट योभन्दा अघिल्लो क्वार्टरको भन्दा बढेको छ, 64 करोड 76 लाख 43,126 यसको फाइनेन्स कस्ट रहेको छ। योभन्दा अगाडिको चाहिँ यहाँ अभाइलेबल छैन। यो घटाउँदाखेरि यसको वास्तवमा अहिलेको प्रोफिट भनेको चाहिँ 45 करोड 86 लाख 30,893 रुपियाँ चाहिँ यसले कमाएको छ है। अब अहिलेको यसको इपिएस हेर्नुहुन्छ भने 26, नेटवर्थ हेर्नुहुन्छ भने 174, प्रति सेयर कुल सम्पत्तिको मूल्य 489, पिई रेसियो यो अब आजको त अब छुट्टै हुन्छ, 21.52 रहेछ। अब अन्य पाटाहरू अहिले हेरौँला। व्यवस्थापकीय विश्लेषण हेर्नुहुन्छ भने चाहिँ यसले विद्युत बेचेर आम्दानी गरिराखेकै छ, यसमा प्रब्लम छैन। 86 मेगावाटको प्रोजेक्ट हो यो र यसले भावी दिनमा 341 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना आर्थिक तथा प्राविधिक दुवै पक्षबाट निर्माण तथा सञ्चालनका लागि उपयुक्त देखिएकाले लगानी तथा प्रवर्धन गर्ने पनि निर्णय गरेको कुरा आफ्नो क्वार्टरली रिपोर्टमा मेन्सन गरेको छ। अब यो पटकको चुनौती भनेको चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले बहाव कम भयो खोलाको होइन, त्यो खोलाको बहाव कम भएको हुनाले विद्युत बिक्री, विद्युतबाट जुन उत्पादन त्यो घटेको छ भनेर भनेको छ। यो प्राकृतिक कुरा भयो होइन। अन्य कुराहरू चाहिँ ठिक छ है, अरू अन्य कुराहरू साहसको राम्रो छ। अब यो रिपोर्टको समरी पछि अब यसको अन्य पाटाहरू पनि हेरौँ होइन। विद्युत आम्दानी गर्न थालेको छ। यो पटक डिभिडेन्ड चाहिँ ब्रेक थ्रु हुन्छ कि डिभिडेन्डको उद्घाटन हुन्छ कि जस्तो लागिराखेको छ मलाई। अब हेरौँ के हुन्छ। अब हामी टेक्निकल एनालिसिस गर्छौँ। अहिले बढेर घट्न थालेको स्थिति छ। तेस्रो हायर हाई पछि बजारले चाहिँ पहिलो हायर हाई, दोस्रो हायर हाई र तेस्रो हायर हाई पछि बजारले केही रेस्ट गरेको जस्तो देखिएको छ। अनि तेस्रो हायर हाई पछिको गिरावट चाहिँ अलिकति भनौँ न सेलिङ गर्नको लागि डिजर्भ गर्ने गर्छ पनि भन्छन् होइन, वे प्रिन्सिपल अनुसार। त्यो भएर अहिले चाहिँ मेरो विचारमा बाइङको लागि अलिकति पर्ख हेर जाउको रणनीति लिनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ। यो सिमेट्रिकल प्याटर्न पनि हो, यो माथिबाट तल तल आएको छ, तलबाट चाहिँ माथि माथि गएको छ। अब कि त क्लियर कट रूपमा चाहिँ 580को ब्रेकआउट होस्, अब कि त यो तलको ट्रेन्ड लाइनको ब्रेकआउट होस् होइन, त्यो हिसाबले अगाडि बढ्नु चाहिँ ठिक हुन्छ। तथापि हामीले झट्ट हेर्दाखेरि कता कता यो ट्रेन्ड लाइन पो ब्रेक भएर माथितिरकै ब्रेकआउट दिया हो कि जस्तो पनि देखिन्छ है। त्यही भएर अब यसको यो कुराको पुष्टि हुन पनि त यो लो त डिफाइन हुनु पर्यो नि, यो लो डिफाइनलाई यही जिगज्याग इन्डिकेटरकै सहायता लिने हो भने चाहिँ हामीले जुन दिन यो लो डिफाइन हुन्छ, यो सिग्निफिकेन्ट बढेपछि मात्रै यो लो डिफाइन हुन्छ। एउटा डब्लु आकार चाहिँ देखिएको छ, रिस्क लिन चाहनेले चाहिँ लगभग यतैतिर इन्ट्री गर्छन्, अलिकति सेफ्टी चाहनेले चाहिँ 577को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्छन्। यो बियरिसमा पनि राम्रो प्रफिट दिएको, राम्रो ट्रेड अपर्च्युनिटी दिएको कम्पनी हो, हेर्न सक्नुहुन्छ। राम्रो घट्यो, राम्रो बढ्यो होइन, धेरैले घट्ने धेरैले बढ्ने कम्पनी हो। अहिलेको लागि चाहिँ मैले पर्ख हेर जाउको रणनीति नै उपयुक्त हुन्छ जस्तो चाहिँ निष्कर्ष निकालेँ है त। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।